मानव सन्देश मार्फत हजुरहरूलाई विष्णु सहस्रनाम दार्शनिक प्रवचन गरेर हजुरहरूलाई सुनाउँछु। हजुरहरू सबैलाई स्वागत छ मेरो च्यानलमा। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मानव सन्देश नाम गरेको च्यानल रहेको छ। जय राधे, जय श्याम। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानां मादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यवासत। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं तुवन्तः कं कमर्षन्तः प्राप्नुयुर्मानवाशुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन्नित्यं भक्त्या पुरुषमव्ययं ध्यायस्तु वर्णमयं स यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तुवन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चेन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणम्। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनर्युग यस्मिन् तुवन्नाम सहस्रेण तुवन्नाम तु ध्यायन्तु तु स्तुवन्मयस्य यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तुवन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथो महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चेन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणम्। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं दैवतानां च भूतानां यो व्ययपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं ये शृणु पापभयापहं। यानि नामानि गौडानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विष्णुं विष्णुर्वषट्कारो भूतभव्य भवत्प्रभु भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति अव्ययः पुरुष साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर नारसिंह भू श्रीमान् केशव पुरुषोत्तम सर्व सर्व शिवस्थाणुर्भूतादिर्मुदिर्द्रव्यं सम्भवो भावनो भरता प्रभव प्रभुरेश्वर स्वयंभू सम्रादित्य पुष्कराक्ष महासन अनादि निधनो दाता विधाता दातुरुत्तमः अप्रमेय ऋषिकेश पद्मनाभमर प्रभु विश्वकर्म मनुस्तोष्टा धविष्ट धविरो ध्रुव अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन प्रभुतिस्थितकृभाम पवित्रं मङ्गलं परम ईशान प्राणद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी विक्रम क्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्वरेता प्रजा भव अह संवत्सरो व्याल व्रतयः सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युत वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रित वसुर्वसुमना सत्य समात्मा संहिता सम अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति रुद्रो वौशिरा बभ्रुर्विषयो निशुचि श्रवा अमृतः शाश्वतः स्थाणुर्वरारोहो महातपा सर्वगः सर्वविद्वानुर्विश्वक्षेनो जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुज प्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसु उपेन्द्रो वामन प्रांशु रमोघ सुचिरुर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नयमयमो यम वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् नमेयात्मा महादृक् महेश्वासो मयि भरता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति मरिचिरिदमनोहंस सुपर्णो भुजगोत्तम हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिभास्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्म सुरारिया गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि अग्रणी ग्रामणी श्रीमान् न्यायो नेता समीरण सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात् आवर्तनो निवृतात्मा संवृतः सम्प्रमर्दन असंवरतको बन्हिरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुग् विभु सत्कर्ता सत्कृत साधुर्जन्युर्नारायणो नर असंख्येयो प्रमेयात्मा विशिष्ट शिटकिशुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धि सिद्धि साधन वृषायी वृषभ विष्णु वृषपर्वा वृषोदर वरदनो वरदमानश्च विविक्त श्रुतिसागर सुसुजो दुर्धरो वाग्मी महेन्द्रो वसु वसु नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापवान् नैकरूप बृहद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति अमृतांशु द्वव भानु शशबिन्दु सुरेश्वर औषधं जगता सेतु सत्यधर्म पराक्रम भूतभव्य भवन्नाथ पवन पाव भूतभव्य भवन्नाथ पवन पावनो नलः कामः कामकृत कान्त काम काम व्रत प्रभु युगाधिकृत युगावर्तो नैकमाय महासन अदृश्य व्यक्तरूप सहस्रजितनन्दजित् इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नौशो वृष क्रोधः क्रोधकर्ता विश्वबाहुर्महीधर अच्युत प्रतिता प्राण प्राणदो प्रसवानुज अपावनिद्रधिष्ठानम् अप्रमत्त प्रतिष्ठित कन्द कन्दधरो धुर्यो वरदो वायुवाहन वासुदेव बृहद्भानुरादिदेव पुरन्दर अशोकस्तारणस्तार शूरशौरिजनेश्वर अनुकूल शतावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरभृत् मारुतिरिद्धवृद्धात्मा महाक्षो गरुडध्वज अतुल सरमो भीम समयज्ञ हविर्हरि सर्वलक्षण लक्षणयो लक्ष्मीमान् समितिञ्जय वीक्षरो रोहितो मार्गो यतुर्दामोदरसः महीधरो महाभागो वेगवानमितासन उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव परति परमस्पष्ट तुष्टपुष्ट शुभेक्षण रामो विरामो विरजो मार्गो नेयो नयो नय।
वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु हिरण्यगर्भ शत्रुघ्नो व्याप्त वायुरदोक्षद ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावर स्थाणु प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोग महाधन अनिर्विष्णुथविष्टो गुरुधर्म योगो महामख नक्षत्र नेमि नक्षत्री क्षमा क्षम समीहन यज्ञ युज्यमयज्ञ क्रतु सत्रं शतां गति सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखदा सुहृत् मनोहरो जित क्रूरो वीरबाहुर्विदारण स्वापनो स्वावसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सरो वत्सलो वत्सी रत्नगर्भधनेश्वर धर्मगु धर्मकृत् धर्मी सदसाक्षरमाक्षरम् अभिज्ञातो सहस्रांशुर्विधाता कृतलक्षण कवस्ति नेमि सत्त्वस्था सिंहभूत महेश्वर आदिदेव महादेवो देवेशो देववृद् गुरु उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीराहुत वृद्धभोक्ता कपीन्द्रो भूरिदक्षिण सुमभो मृतवः सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसन्हो दासार सात्वतां पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः अम्भो निरिरनन्दात्मा महोदधिशयन्तक अजो महार्य स्वाभाव्यो जितामित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदश्रितसाध्यक्षो महाशृङ्गकृतान्तकृत् महावराह गोविन्द सुसेन कनकाङ्गधि गुह्यो गभीरो गहनो गुप्तचक्र गदाधर वेदास्वाङ्गजितः कृष्णो दृढसङ्घर्षणो सुत वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामन भगान भगानन्दी वनमाली हलायुध आदित्य ज्योतिरादित्य सहिष्णुर्गति सत्तम सुधन्वा खण्ड परशुर दारुणो द्रविणप्रद दिविस्पृक् सर्वदृग्मासो वाचस्पतिरयो निज त्रिसामा निर्माण त्रिसाम सामग साम निर्माणं विशदं विजग सन्न्यासगिरिक्षम शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिदा स्रष्टा कुमुदा कुबलेशय गोहितो गोपतिर्गोप्ता वृषभाक्ष वृषप्रिय अनिवर्ति निवृत्तात्मा संसेत्वा क्षेमकृत् शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतामर श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमालोकत्रय श्रय स्वसङ्ग सतानन्दो नन्द्री ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वतो चक्षुरनीश शाश्वततिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिर्मानर्चितः कुम्भो विशुद्धात्म विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नोमित विक्रम कालनिमिनिहा वीर सौरी सुरजनेश्वर अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरवृत् मरधिरितवृद्धात्मा महाच्य गरुडध्वज अतुल सरमो भीम समयज्ञ वीरहरि सर्वलक्षण लक्षणयो लक्ष्मीमांस मितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदरस महीधरो महाभागो वेगवानमितासन उद्भवक्षवणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनुगुह व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव परति परम स्पष्ट तुष्टपुष्ट शुभेक्षण रामो विराम विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु हिरण्यगर्भ शत्रुघ्नो व्याप्त वायुरदौषध ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावर स्थाणो प्रमाणं बीजमव्ययम् अर्धोनर्थ महाकोशो महाभोग महाधन अनिर्विष्णु थविष्टो गुरुधर्मयुग महामख नक्षत्र नेमि नक्षत्री क्षमा क्षम समीहन यज्ञ युज्यमयज्ञ क्रतु सत्रं शतां दधि सर्व यज्ञ सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखदा सुहृत् मनोहरो जित क्रूरो वीरबाहुर्विदारण स्वापनो शोभसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सलो वत्सलो वत्सी रत्नगर्भधनेश्वर धर्मगु धर्मकृत् धर्मी सदसक्षरमक्षरम् अभिज्ञात सहस्रां सुरविधाता कृतलक्षण अवस्थिनेमि सत्त्वस्था सिंहभूत महेश्वर आदिदेव महादेवो देवेशो देववृद् गुरु उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीराहुत वृद्धभोक्ता कपीन्द्रो भूरिदक्षिण सुमभो मृतवः सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसन्हो दासार सात्वतां पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रम अम्भो निर्यनन्दात्मा महोदधि शयन्तकः अजो महार्य स्वाभाव्यो जितामित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्मा त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदश्रीदशाध्यक्षो महासिंह कृतान्तकृत् मना महावराह गोविन्द सुषेण गणकाङ्गति गुह्यो गभीरो गहनो गुहिच चक्र गदाधर वेदासङ्गजिता कृष्णो दृढ शङ्करषणोजुत वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामना अगान वगानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गति सतम सुधन्वा खण्ड परशुर दारुणो द्रविण प्रद दिविसूरिक सर्वदृग्व्यासो वाचस्पतिरयो निज त्रिसामा सामग साम निर्वाणं विशदं विजग सन्यासकृत शान्तो निशा शान्तिपरायणं शुभाङ्ग शान्तिदा षष्ठा कुमुदा कुबलेशय गोहितो गोपतिर्गोता वृषभाक्ष वृषप्रिय अनिवर्ति निवृत्तात्मा संसेत्वा क्षेमग्री शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतामर श्रीध श्री श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमालोकत्रय श्रय स्वसुतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वतो चक्षुरनिश शाश्वत स्थिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिर्मान अर्चिता कुम्भो विशुद्धात्मा विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मित विक्रम कालनेमिनिहा वीर शौरीशूर जनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केश्याहरि कामदेव कामपाल कामिकान्तकृतागम अनिर्देश वपुर्विष्णु वीरनन्त धनञ्जय ब्रह्मण्यो ब्रह्मकृ ब्रह्मा ब्रह्म ब्रह्म विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्मा महोतेज महोरग महाकर्तुर्महायज्वा महायज्ञ महाहवि तव्यस्तव प्रियस्तोतं दूतितो तारण प्रिय पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसु मनाहवि सद्गति सद्कृति सत्ता सद्भूति सत्परायण शूरसेनु यदुश्रेष्ठ सन्निवास सुयामुन भूतावासो वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोथा पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एकोनैक सभा किं एतत् पदमनुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वर्णो हेमाङ्गो वराङ्ग चन्द्राङ्गदि विरहा विषमशून्यो धृताशिरचलसल अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधाधराधर तेजो वृषो दुतिधर सर्वशस्त्रवृतामर प्रग्रहो निग्रहो व्यग्रहो नैक शृङ्गो गदाग्रजः चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकपात् समाव्रतो निवृत्तिता सुमाव्रतो निवृत्तात्मा सुरजयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्को वाजसन शृङ्गी जयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्षभ्य सर्वभागीश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द परजन्य पावनो नील अमृतां सुमृत वभु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत चित्त शत्रुजित शत्रुदापन नेग्रोधोदुम्बर स्वस्थ चाणुरान्ध्र निषूदन सहस्रार्जी सप्तजिह्व सप्तैधा सप्तवाहन अमृतिरनगोचिन्द्रो वैद्रिक भयनाशन अणुबृहत् कृशथुलो गुणभिन्निर्गुणो महान् अधृता सोधृता स्वास्य प्रावंशो वंशवर्धन भारवृत कथितो योगी योगीश सर्वकामद आश्रम श्रमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयितादम अपराजित सर्वसहो नियन्ता नियमो यम सत्वान सात्विक सत्य सत्यधर्मपरायण अभिप्राय प्रियाहुरः प्रियकृति वृत्तिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्हुतभुग्विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्तो हुतभूतभोक्ता सुखदो नैकदो ग्रज अनिर्विष्णु सदामर्षि लोकाधिष्ठानमद्भुत सना सनातनतमः कपिल कपिरव्यय स्वस्तिदा स्वस्ति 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 विभुक् स्वस्ति दक्षिण अरौद्र कुण्डली चक्री विक्रमिर्जित शासन शब्दातिक शब्दसह शिशिरा सर्वरीकर अग्रुढ पेशलो दक्षो दक्षिण क्षमिणामर विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन उत्तारणो दुष्कृतिः पुण्य दुःस्वप्ननाशन विरह रक्षण सन्तो जीवन पर्यवस्थित अनन्तो रूप अनन्त श्री जितमन्युर्भयापह चतुरसो गभीरात्मा विदिशो व्याधिशो दिश अनादि भूर्भो लक्ष्मी सुवीरो रुचिराङ्गद जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वक सत्पथाचार प्राणदः प्रणवपण प्रमाणं प्राणनिलय प्राणभृत प्राणजीवन तत्त्वं तत्त्वविधेकात्मा जन्म मृत्यु जरातिक पूर्वसस्तरुस्तार सविता प्रपितामह यज्ञ यज्ञपतिर्यज यज्ञाङ्गो यज्ञवाहन यज्ञमृत यज्ञकृत यज्ञ यज्ञभोगी यज्ञ साधन यज्ञान्तकृत यज्ञ गुह्य मण्ड मण्णाद एव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन षष्ठा चितीश पापनाशन शङ्खवृन्दकी चक्री शार्ङ्गधन्वा गदाधर रथाङ्गपाणि रक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ओम नमः इति।
इतीदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रं दिव्यानामशेषेण प्रकीर्तितं। य इदं शृणुयात् नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् समुद्रे च मानवः। वेदान्तगो ब्राह्मणः स्यात् क्षत्रियो विजयी भवेत्। वैश्यो धनसमृद्धः स्यात् शूद्रसुखमवाप्नुयात्। धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात्। कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस। सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्। यश प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च। अचलां श्रेयमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं। न भयं क्वचिदाप्नोति वीर्यं तेजस विन्दति। भवत्यरोगदुतिवान् बलरूपगुणान्वितो। रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात्। भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापद। दुर्गण्यातितरत्यासु पुरुष पुरुषोत्तमं। तुमन्नाम सहस्रेण नित्यं भक्ति समन्वित। वासुदेवाश्रयो मर्त्यो वासुदेव परायण। सर्वभाव विशुद्धात्मा याति ब्रह्म सनातनं। न वासुदेव भक्तानां नाशुभं विद्यते क्वचित्। जन्म मृत्यु जरा व्याधि भयं नैव प्रजायते। इमं स्तवमतीयाना श्रद्धा भक्ति समन्वित। युजेतात्मसुखं शान्ति श्रुति स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति। भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। देवचन्द्रार्कनक्षत्राखं दिशपुरमहोदधि। वासुदेवस्य वीर्येण विधृतानि महात्मन। ससुरासुरगन्धर्वं सयोशिरगराक्षसं। जगद्वशे वरददेदं कृष्णस्य चराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्यं तेजो बलं धृति। वासुदेवात्मकन्या क्षेत्रं क्षेत्रगेव च। सर्वागमनमाचार प्रथमं परिकल्पते। आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युत। ऋषय पितरो देव महाभूतानि धातव। जङ्गमा जङ्गमं चेतं जगन्नारायण भवं। योगो ज्ञानं तथा साङ्ख्यं विद्याशिल्पादिकर्म च। वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात्। एको विष्णुमाद्भूतं पृथक् भूतान्यनेकश। त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय। इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं। पठेत्य इच्छेत् पुरुषः श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रवाप्यं। भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि विष्णुयुधिष्ठिर संवादे श्रीविष्णुदिव्यसहस्रनामस्तोत्रम्। हरि ओं तत्सद् हरि ओं तत्सद् हरि ओं तत्सद्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा। यो मन रमाओस् राधा रमणमा, निष्काम भएर दिनरात गाउँ। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा। यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिनरात गाउँ। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा। यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिनरात गाउँ।
गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की जय जय, राधा कृष्ण युगल मूर्ति भगवान की जय जय, सियावर रामचन्द्र की जय। आज मैले हिजोको प्रसङ्गमा हजुरहरूलाई सुनाउँछु। हिजो महात्म्यका प्रसङ्गमा मैले प्रसङ्ग सुनाउन लागेको थिएँ। धुन्धुलीको आत्मदेव र गोकर्णको संवाद हजुरहरूलाई सुनाएँ हिजो। अब आज प्रसङ्ग रहेको छ। हिजो यहाँ आदि आदिमा पुगेपछि मैले छोडिदिएको थिएँ। अब आज फेरि त्यहीँबाट मैले बताउँछु। यो के हो त भन्दा सबैभन्दा मुख्य कुरा के छ त भन्दा शास्त्रमा भगवानमा मन लगाउनु पर्छ। रे चित्त चिन्तय चिरं चरणौ मुरारे पारं गमिष्यति यतो भवसागरस्य पुत्र कलत्रमितरे नहि ते सहाया सर्वं विलोकय सखे मृगतृष्णिकावम् भनेको छ। के होस् त भन्दा रे चित्त चिन्तय चिरम, यो चित्तले के गरोस्, भगवान मुरारीलाई मात्रै सम्झियोस्। जिह्वे सदैवं भज सुन्दराणि कृष्णस्य नामानि मनोहराणि समस्त भक्तार्ति विनाशनानि गोविन्द दामोदर माधवेति। यो जिब्रोले अर्थको नाम नभनोस्, किनभने म हजुरहरूलाई यही महात्म्यको प्रसङ्गमा अगाडिको प्रसङ्ग हजुरहरूलाई बताउँछु। यहाँ के हो त भन्दा एक समय देवर्षि नारदले भन्नुभयो, देवर्षि नारदले सनकादिलाई भन्नुभयो कि हजुरहरूको जिब्रो यस्तो छ कि हजुरहरूको जिब्रोका विषयमा यहाँ बताउनु भयो। देवर्षि नारदले भन्दै हुनुहुन्छ सनकादिलाई, हे भगवान इदानीं भूरि भाग्येन भवन्ति भवद्भिः सङ्गमो भवति कुमारा ब्रुवाणं शीघ्रं कृपां कृत्वा ममोपरि। मलाई कृपा गर्नुहोस् हजुर, आज मेरो भाग्यको उदय भएछ। हजुर जस्तो सन्त महापुरुष आज म तीर्थाटन गर्दाखेरि मैले फेला पारेँ, त्यसैले आज मेरो भाग्यको उदय भयो। कसले भने? देवर्षि नारदले। ल, जीवनभरि नैष्ठिक ब्रह्मचारी रहेर सधैँभरि भगवानको चिन्तन गर्ने, नारायण मात्रै नाम जप्ने देवर्षि नारदले भन्नुभयो, हे सनकादि। सनकादि भनेका को को त भन्दा चारजना मुनि, सनक, सनन्दन, सनातन, सनत कुमार, चारजना मुनि। यहाँ भन्नुहुन्छ पञ्चहायन संयुक्ता पूर्वेषामपि पूर्वजा सदा वैकुण्ठ निलया हरि कीर्तन तत्परा। कसलाई? सनकादिलाई भने। सनकादि त कस्ता हुनुहुन्छ? पञ्चायन संयुक्ता पूर्वेषामपि पूर्वजा, 5 वर्षका जस्ता देखिनुहुन्छ हजुरहरू चारैजना, तर पूर्वजका पनि पूर्वज, मेरा पनि पूर्वजै हुनुहुन्छ। हे सनकादि मुनि, सदा वैकुण्ठ निलया हरि कीर्तन तत्परा, सधैँ वैकुण्ठ तत्परा, वैकुण्ठ निलया, भगवान वैकुण्ठ नारायण भगवानका सेवक भएर सधैँभरि रहनेवाला। लीलामृत रसोत्मत्ता कथा मात्रैक जीविन जीविन हरि शरणमेवं हि नित्येषां मुखे वच। ल हेर्नुहोस् त यहाँ के भनेको छ, यो असाध्यै महत्त्वपूर्ण श्लोक मैले हजुरहरूलाई बताइराखेको छु। के छ? लीलामृत रसोत्मत्ता, सधैँ भगवानका कथा सुन्दा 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 के भएका? मत्त भएका, जस्तो प्रकारले पनि भगवानका कथा चरित्र बताउन सक्ने सनकादि लीलामृत रसोत्मत्ता कथा मात्रैक जीविन। जीवन कथा के भने जीविका होइन कि जीविन भनेको छ यहाँ। कथा नै के हो? जीवन हो जसको। यहाँ त जीविका बनाएका छन् भागवतलाई, यसलाई के बनाएका छन्? यहाँ पेट पाल्ने साधन, स्वास्नी छोरछोरी पाल्नलाई कथा भन्दै हिँडेका छन् मान्छे। यो हो त यहाँ के भनेको छ ल हेर्नु, लीलामृत रसोत्मत्ता कथा मात्रैक जीविन, आफू बाँच्ने साधन नै कथा हो। म आफू बाँच्नलाई मात्रै हो कथा। के का लागि हो? म आफू बाँच्नलाई भनेको कथा, कथा मात्रैक जीविन भनेको छ। हेर्नुहोस् त यहाँ, लीलामृत रसोत्मत्ता कथा मात्रैक जीविन हरिम शरणमेवं हि नित्येषां मुखे वच। केवल जिब्रोमा अरू चिज नआएर जिब्रोले के मात्र जप्छ रे त भन्दा केवल हरिशरणम हरिशरणम श्री हरिशरणम श्री हरिशरणम हरिशरणमेवं हि नित्यम येषां मुखे वच। जसको मुखमा जिब्रोमा हरिशरणम मात्र छ त्यस्ता के हुन् त भन्दा महापुरुष हुन्। यहाँ बताउँदै हुनुहुन्छ कि यस्ता हुनुहुन्छ। त्यसै हुनाले अहो भाग्य, अहो भाग्यस्य दर्शनम योगेन दर्शनम भवतामिह अनुग्रहस्तु कर्तव्यो मही दिने दया परै। मलाई दया गरी बक्स्योस्। कसले भने? सनकादिसँग देवर्षि नारदले भन्नुभयो, सोध्नुभयो। अशरीर रगिरोक्त अशरीर अशरीर गिरोक्तम यत् तत्किञ्चित् साधनमच्युताम् अनुष्ठेयं कथा तावद् प्रब्रुवन्तु सविस्तरा। त्यो भागवत त अक्षरश हाम्रै लागि हो। अक्षरश एउटा होइन कि सारांश पुटु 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 कथा भाग होइन कि एउटा एउटा श्लोकको अर्थ बताउने हो भने यो कहिल्यै पनि सकिनेवाला छैन। त्यसैले यहाँ भन्नुभयो ज्ञान भक्ति ज्ञान विरागाणाम सुखमुत्पद्यते कथम थापनम सर्ववर्णेषु प्रेम पूर्व प्रयत्नतः। मैले त भक्ति ज्ञान वैराग्य यी तिनैजना, यो भागवतको लक्ष्य के हो त भन्दा भागवतको लक्ष्य हो भक्ति ज्ञान वैराग्य तिनटै कुरा सबल हुनु पर्यो। भागवतमा भक्ति तरुणी छन्, ज्ञान वैराग्य वृद्ध छन्। यो भागवतको लक्ष्य ज्ञान वैराग्यलाई पनि उठाउनु हो नि त। भक्ति मात्रैले पुग्दैन। भक्ति त तरुणी नै छन् तर ज्ञान वैराग्य बुढा भएर लडेका छन्, तिनीहरूलाई पनि उठाउनु भागवतको लक्ष्य हो। भक्ति ज्ञान विरागाणाम सुखमुत्पद्यते कथम थापनम सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। मैले कति प्रयत्न गरिसकेँ भक्ति ज्ञान वैराग्य। भक्ति त तरुणी नै छिन् तर ज्ञान वैराग्यलाई उठाउन सकिएन भन्नुभयो। कसले? देवर्षि नारदले। त्यसपछि अब उसो हे देवर्षि तिमी चिन्ता नगर, माम चिन्ताम कुरु देवर्षि हर्षचित्ते ममा समावह उपायम सुख साध्योत्र वर्तते पूर्व एव हि। त्यो उपाय त मैले पहिल्यै बताइसकेको छु, तिमीलाई पनि त्यो उपाय थाहा छ, अहिले बिर्सेछौ। त्यसैले म ज्ञानी छु भनेर पनि हुँदैन। के हुन्छ त भन्दा सत्सङ्ग र स्वाध्याय गरेन भने यो ज्ञान त माटो हुन्छ। स्वाध्यायद्वारा मात्रै हाम्रो यो पढाइलाई अथवा ज्ञानलाई माझ्ने ठाउँ हो नि त स्वाध्याय भने। यहाँ क्लास भनेको बताउने ठाउँ नभइकन त कामै लाग्दैन, लाग्छ र लाग्दैन। त्यसैले यहाँ भन्नुभयो उपायम सुख साध्योत्र वर्तते पूर्व एव हि। उपाय त पहिले नै बताइसकेका हो। अहम नारद धन्योसि विरक्तानां शिरोमणे सदा कृष्ण दासानाम अग्रणी योग भास्कर। के हो त भने यहाँ उसको देवर्षि नारदको महिमा बताइदिनु भयो सनकादिले। अहो नारद धन्योसी विरक्तानाम शिरोमणि, विरक्तहरूका पनि शिरोमणि देवर्षि। देवर्षि त विरक्ति हो नि त, जसले विवाह गर्नु भएन नि त, गर्नुभयो गर्नु भएन नि। अहो नारद धन्योसी विरक्तानाम शिरोमणि सदा कृष्ण दासानाम अग्रणी योग भास्कर। कि सधैँ भगवान हरिका दासका रूपमा रहेर सधैँ अग्रणी रहनुभएका सबैभन्दा गोपिनी सराका भक्त त को देवर्षि नारद हुनुहुन्छ। योग भास्कर त्वयि चित्रं त मन्तव्यं मन्तव्यं भक्त्यर्थ मनुवर्तनी घटते कृष्णदासस्य भक्ति संस्थापना सदा। भक्ति स्थापना गर्न ममता हे नारद तिमी भन्दा ठुलो कोही पनि संसारमा छैन। तैपनि अब के गरी चाहिँ उठाउने त भन्दा अब यहाँ के भन्दा आकाशवाणीले भनेको छ कि सत्कर्म गर भनेको छ। सत्कर्म भने के होला भन्ने लाग्यो देवर्षि नारदलाई। सोध्नुभयो। सोधिसकेपछि कुमारहरूले भने, सनत कुमारहरूले भन्न लाग्नुभयो, यस्योपदेष्ट पुरुष प्रायो भाग्येन लभ्यते सत्कर्म तव निर्दिष्टं व्योमवाचा यद् पुरा। त्यो आकाशवाणीबाट भनेको कुरा त म तिमीलाई बताउँछु, त्यो के हो त भन्दा शुकशास्त्र, शुकदेवद्वारा गाइएको भागवत नै भन्नु भने हो त्यसले। त्यहाँ आकाशवाणीबाट भनिएको कुरा त्यही नै हो। यहाँ भन्नुहुन्छ द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ हेतु कर्म विदु विसूचकः। यी पनि स्वाध्यायहरू, यी पनि के हुन् त भन्दा यो गीताकै श्लोक हो। यहाँ के भनेको छ त भन्दा द्रव्य पनि यज्ञ हुन्छ, तप पनि यज्ञ हुन्छ, योग पनि यज्ञ हुन्छ, स्वाध्याय पनि यज्ञ हुन्छ, ज्ञान यज्ञ पनि हुन्छ। यति यज्ञ हुन्छन्। यी सबैले के गर्नु छ, कर्मलाई सूचित गरिराखेको हुन्छ। त्यसै हुनाले अब के गर्नु पर्यो त भने हे देवर्षि नारद, सत्कर्म सूचको नूनम ज्ञान यज्ञ मृतो बुधै श्रीमद् भागवतालाप सतुगीत सुखादिभि। शुकदेव आदिले गाइएको यो श्रीमद् भागवत चाहिँ महायज्ञभित्र पनि पर्छ। बुधै भनेका ज्ञानीहरूले पनि भन्नुभएको छ। त्यस कारणले यो चाहिँ के हो त भन्दा सत्कर्म भने यही नै हो। अब तिमीले भागवतको आयोजना गर भनिदिनु। देवर्षि नारदलाई सनकादिले भन्नुभयो। अब भागवत लगाउने भक्ति ज्ञानम विरागाणाम तद्घोषेण बलम महति व्रजयिष्ये द्वयो कष्टम मुखम भक्तिर्भविष्यति सुखम भक्तिर्भविष्यति। त्यसैले भक्ति ज्ञान वैराग्यले ओतप्रोत भएको त भागवत मात्रै छ, अरू चिज छैन नि त संसारमा। त्यसै हुनाले कलिको दोष नाच्नका लागि जसरी सिंह यसरी आवाज निकालेर घुवा गरेर कराउने बित्तिकै जसरी मृगहरू भाग्दछन्, त्यसै गरी यो भागवतका पद पद श्लोक श्लोक सुन्ने बित्तिकै पाप र कलमस त सबै भाग्दछ। यहाँ बताएको छ, प्रलयम हि गमिष्यामि श्रीमद् भागवताध्ययने ध्वने, ध्वने भने ध्वनि, भागवतको शब्दको ध्वनि। प्रलयम यति प्रलयम हि गमिष्यन्ति श्रीमद् भागवत ध्वने कलेर्दोषा इमे सर्वे सिंह शब्दात् वृका इव। वृका भने बाख्रा, सिंह भनेको बाघ, बाघको आवाजले जसरी वृका भने बाख्राहरू भाग्छन् अथवा मृगहरू भाग्छन्, त्यसै गरी कलिको दोष नाच्ने यही भागवत छ। ज्ञान वैराग्य संयुक्ता भक्ति प्रेम रसावह प्रतिगेहे प्रतिजनम तत क्रीडा करिष्यति। त्यसैले प्रेम भक्तिपूर्वक के गर्नु पर्यो त भन्दा यही भागवतलाई सुनाउनु पर्यो हे देवर्षि भनिदिनु भयो सनकादि मुनिले। यसो भनिसकेपछि त देवर्षि नारद भन्नुहुन्छ, कहाँ हुनु, मैले गीता कतिचोटि पाठ गराएर कानमा वेद पनि सुनाई, वेदान्तहरू सुनाई, गीता पाठ बार बार गरेर सुनाएको छु कानबाट, तर पनि भक्ति ज्ञान विराणा गाणाम नोदतिष्ठ त्रिकम तदा। यसो उठे जस्तो गर्छन्, यसो आँखा खोले जस्तो गर्छन्, फेरि ढल्छन्। त्यस्तो पो छ त अवस्था। श्रीमद् भागवत लाप लापा तत्कथां बोधमिष्यति तत्कथासु तथा वेदार्थ श्लोके श्लोके पदे पदे, श्लोक श्लोक पद पद भनेर सुनाएको मैले, सामान्य हो र? त्यसैले छिन्दन्तु संशयम एनं भवन्तो मोघदर्शना विलम्बो नात्र कर्तव्य शरणागत वत्सला। म हजुरको शरणमा परेको छु, मैले त कति पटक सुनाएको छु तर केही होला जस्तो चाहिँ लाग्दैन है भन्नु। त्यसपछि अब भन्न लाग्नुभयो सनकादिले, फेरि भन्नुहुन्छ यो त भागवत भने त वेद र उपनिषदको सार हो नि भागवत भने। वेदोपनिषदां सारां जाता भागवती कथा अत्युत्तमा गतो भाति पृथक भूत फलाकृति। अत्युत्तम ए भागवत यस्तो छ। आमूलग्रम रस तिष्ठ स्नाते सोद्यने तदा सभूप पृथक भूत फले विश्व मनोहर। यो जहाँ तै यो चाहिँ कस्तो हो त भन्दा उखु जस्तो जहाँ तै गुलियो छ, कहीँ पनि कमी नभएको। इक्षुणामपि मध्यस्थम शर्कराम व्याप्त तिष्ठति पृथभूत सतामिष्टा तथा श्रीम भागवती कथा। कस्तो छ? उखुभित्रको रस जस्तो छ भागवत, त्यस्तो रसिलो छ।
त्यसैले सारम यो त सारा, यो भागवत के हो? ब्रह्म संहिता हो। इदं भागवतम नामं पुराणं ब्रह्म संहितम भक्ति ज्ञान विराणाम थापनाय प्रकाशितम। के गर्नका लागि प्रकाशित गरे त्यो भागवत भने भक्ति ज्ञान र वैराग्य प्रकाशित गर्नका लागि यो भागवत रचना गरे हो। त्यसैले यो उत्तम छ। वेद वेदान्त वेदान्त वेद सुस्रा सुस्नाते गीतया अपि कर्तरी परितापवती व्यासे मुह्यत्य ज्ञान सागरे। हे सन, हे देवर्षि नारद, हेर्नुहोस् हजुरले नै चतुश्लोकीका रूपमा व्यासलाई यो भागवत बताएको तपाईँले नै होइन र, अहिले भुल्नुभयो भनेर सोध्नुभयो। यहाँ के सोध्नुभयो? तदा त्वया पुरा प्रोक्तं चतुश्लोक समन्वितं तदीय श्रवणा सद्यो निर्बाधो बादरायण। बादरायण भनेका व्यासलाई हजुरले नै सुनाएको होइन र, आज आएर बिर्सनुभयो र भनेर सोध्नुभयो। त्यसैले स्वाध्याय नगरी भागवतमा महाभारतमा कथा के आउँछ भने अर्जुनजीलाई भीष्म पर्वमा अर्जुनजीलाई भगवान कृष्णले गीता सुनाउनु भयो, श्रीमद् भगवत गीता यो किताब यो सुनाउनु भयो। यो गीता सबै महाभारतमा छ भीष्म पर्वमा। यो गीता सबै 18 अध्याय सुनाइसकेपछि केही समयपछि फेरि अर्जुनले बिर्सनु भयो नि गीता। स्वाध्याय गरेन भने त बिर्सिन्छ, सबै माटो हुन्छ। अर्जुनले फेरि विस्मृति भएर फेरि महाभारतमा अर्जुनलाई सम्झाएको गीताको नाम के छ? अनुगीता पनि महाभारतमा छ नि, हेर्नु भएको छ कि छैन? अनुगीता पनि त्यहाँ महाभारतमा छ। पछि सम्झाइएको गीता यस्तो त छैन, तर पनि अनुगीता पनि छ महाभारतमा। पहिला यो गीता मूल गीता बताइसकेपछि फेरि विस्मृति भइसकेपछि अर्जुनलाई फेरि कृष्णले फेरि बताउनु भएको गीता चाहिँ अनुगीता हो। त्यसको नाम के हो? अनुगीता। यो भगवत गीता, यसको नाम भगवत गीता, ऊ चाहिँ अनुगीता पनि छ। त्यसैले तेन ते विस्मय केन यत प्रश्न गरो भवान श्रीमद् भागवतम श्राप्य शोक दुःख विनाशनम। शोक र दुःखलाई नाश गर्नका लागि श्रीमद् भागवत नै सबैभन्दा श्रेष्ठ साधन हो। श्रीमद् भगवत गीता, श्रीमद् भागवत यो के हो त भन्दा हाम्रो शोक र दुःखलाई नाश गर्ने चिज हो यो। त्यसैले के शास्त्रमा के चाहिँ बताइएको छ त भन्दा हामीले स्वाध्याय गर्नलाई छाड्नु हुँदैन। स्वाध्याय भनेको एउटै अक्षर मात्रै किन नहोस्, एक दिन पढ्ने गरेको छ भने आज मलाई बितो, म आज भ्याउँदिनँ, मेरो साथी आउनु भएको छ भनेर हुँदैन। प्रत्येक दिन पढ्नुपर्छ, गर्ने काम प्रत्येक दिन गर्नुपर्छ, आफूले गर्ने गरे छोड्न हुँदैन। त्यो स्वाध्याय भनेको एउटै मात्रै अक्षर किन नहोस्, हजुरले एउटै चिज पढ्ने गरेको किन नहोस्, विष्णु सहस्रनाम अथवा हनुमान चालिसा अथवा चण्डी, अनेक छ हाम्रा शास्त्रहरूमा, अनेक देवी देवताका अनेक पुस्तकहरू छन्। यी जे पनि पढ्न सकिन्छ, जे पनि गर्न सकिन्छ। कसैले सुखसागर पढेर बसिराखेका हुन्छन्, एक दिन एउटा अध्याय अध्ययन गरे, भोलि बेर अर्को अध्याय पढ्न सकिन्छ, त्यसरी पनि पढ्न सकिन्छ। रामगीता मात्रै पनि पढ्न सकिन्छ, भानुभक्त रामायण मात्रै पनि पढेर चिनो लाएर राखेर दिनको एउटा दुई पेज मात्रै पढ्ने गरे नि हुन्छ। त्यो स्वाध्याय नै हो, यही हो स्वाध्याय भने। त्यसैले तत्र ते विस्मयं केन यत प्रश्न करो भवान श्रीमद्भागवतम श्राव्यं शोक दुःख विनाशनम। अब श्रीमद्भागवतै सुनाऊ हे देवर्षि भनिसकेपछि अब देवर्षि नारदलाई त यहाँ भन्न लाग्नु, भाग्योदयेन बहुजन्म समर्थ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं तम लभते पुरुषो यदा वै। आज मेरो धेरै जन्मको पुण्यले गर्दा आज महापुरुषहरूको सङ्गत हुनको यस्ता महापुरुषको भेट भो। सनकादिलाई भने कसले? देवर्षि नारदले यस्ता महापुरुषको आज भेट हुन पुग्यो र हजुरले उपदेश बताउनु भयो। आज मेरो धेरै बहुजन्म भनेको धेरै जन्मको पुण्यले आज मेरो भाग्यको उदय भयो। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। आज महासत्सङ्गको अवसर मिल्यो मलाई। सत्सङ्गको अवसर त्यसै मिल्दैन। सत्सङ्गको अवसर चाहिँ भगवानको कृपै हुनुपर्छ, नत्र सत्सङ्गमा जान मान्छेलाई म रुचि हुँदैन। देखावटी अरू चिजमा मान्छे जाला, तर सत्सङ्गमा लाग्नका लागि चाहिँ कठिन छ।
त्यसैले सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार न संविधाय तदोदयते विवेक। अज्ञान जनित मोह मद रूपी अन्धकारलाई नाश गरेर निश्चय नै सद्बुद्धि सद्विवेकको उदय होस् भनेर देवर्षि नारदले प्रणाम गर्नुभयो। कसलाई? सनकादिलाई। सनकादिलाई गरिसकेपछि त अब भागवत लगाउनका लागि के गर्न थाल्नुभयो? ठाउँ हेर्न लाग्नुभयो। ठाउँ हेर्नलाई कहाँ लाउने त? भागवत लगाउने ठाउँ कहाँ त? असाध्यै आनन्द ठाउँ चाहिन्छ अरे भागवत लगाउनका लागि। कोलाहल भएको ठाउँमा भागवत लगाइँदैन, लगाउन पनि सकिँदैन। त्यसैले ज्ञान यज्ञ लगाउनका लागि असाध्यै शान्त ठाउँ चाहिन्छ। ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। अब कहाँ चाहिँ लाउने होला त? चिन्ता पर्यो यहाँ। अब ठाउँ चोइस गर्नका लागि देवर्षि नारदले विचार गर्नुभयो। त्यसपछि सनकादिलाई नै वक्ताका रूपमा राख्न लाग्नुभयो। चारजनाले बताएको भागवत, जतिजना बस्दा पनि हुन्छ, ज्ञानी बस्नलाई स्टेजमा बस्नलाई कुनै अर्थ छैन। यो होइन कि ज्ञानी व्यक्ति जति बस्दा पनि भयो, पालैसँग भने हो सनकादिले त। सनक, सनन्दन, सनातन, सनत कुमार चार भाइ टक्क बसेर पालै पालो पालै पालो, पहिला सनकले, त्यसपछि सनन्दले, सनातनले, सनत कुमारले, चार भाइले क्रमशः भने हो नि। त्यसैले शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तट आनन्दमा नामकम। आनन्द नाम गरेको तट थियो गङ्गाद्वारमा, हरिद्वारमा। त्यहाँ गएर लगाउने अब तयारी हुनुभयो। त्यहाँ त यस्तो थियो, जम्मै बालुवा मात्रै थियो, बालुवा मात्रै भएको ठाउँमा त्यहाँ लगाउनका लागि भागवतको तयारी हुन थाल्यो। नाना तरुलता किरणम नव नव कोमल बालुकाम रम्ये मे कान्त देशस्थम हेम पद्म सुर सुसौरभम। सारा बालुवा छन्, असाध्यै हिँड्नलाई पनि सहज छ त्यो ठाउँमा। अब सबैजनाले लाउनका लागि रेडी हुन लागे। कथा ज्ञान यज्ञ तथा चात्र कर्तव्य ह्य प्रयत्नत पूर्व कथरूपा पूर्व रसरूपा च कथा चात्र भविष्यति। यता त सारा अपूर्व कथा हुन लागेको छ भन्ने हल्ली खल्ली भयो, हल्ला खल्ला भयो। भागवत लाउनलाई लुसुक्क लाउने होइन, मैले मात्रै सुन्छु लुसुक्क भन्न होइन कि सबैलाई हल्ला खल्ला गर्नुपर्छ। शास्त्र लगाउने बेलामा, भागवत लगाउने बेलामा पुरस्तम निर्बलम चैवं जराजीर्ण कलेवरम तद्वयं च पुरस्कृत्य भक्ति तात्र गमिष्यति। जहाँ भगवानको आह्वान गरिन्छ भने त्यहाँ सबै देवी देवताहरू त्यहीँ आउँदछन्। यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजति कथा शब्दं समाकर्ण्य तत्रिकं तरुणायते। जहाँ भक्ति भागवत लगाउने भनेको थियो त त्यो ठाउँमा त सबै सगुण जस्तै भएर जम्मै आए, सगुण जस्तै भएर आए। त्यसपछि सुतजीले भन्नुहुन्छ, अब नारदको आयोजना छ, मुख्य के श्रोता चाहिँ के कर्ता चाहिँ को हुनुहुन्छ? देवर्षि नारद हुनुहुन्छ भन्ने वक्ता चाहिँ सनक, सनन्दन, सनातन, सनत कुमार चारजना मुनि हुनुहुन्छ। अब रेडी हुन लाग्यो, सबै तयारी हुन लाग्यो। यदा यता तटम तेतु तदा कोलाहलोप्यभूति देवलोके भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। यहाँ यति मात्रै हो कि यस्तो कोलाहल भयो कि लौ लाग्दैछ रे गङ्गाद्वारका समीपमा, त्यहाँ चाहिँ भागवत हुन लागेको छ रे भनेर सबैले थाहा पाए। हल्ला खल्ला भयो, कोलाहलोप्यभूत भूर्लोक देवलोक र ब्रह्मलोक तथैव च। भूर्लोकमा पनि थाहा भयो, देवलोकमा पनि थाहा भयो, ब्रह्मलोकमा पनि तिनै ठाउँमा हल्ली खल्ली भयो। श्री भागवत पीयूष पानाय रसलम्पटा धावन्तो प्ययु सर्वे प्रथमे ये च वैष्णवा। ल हेर्नु है, राख्ने क्रम पनि छ। भागवत सुन्न कसरी बस्ने त यो पनि बताइएको छ है यहाँ। श्रीमद् भागवत पीयूष पानाय रसलम्बटा, पीयूष भनेको अमृत, अमृत हो नि भागवत भने त। भागवत के हो? अमृत हो। श्रीमद् भागवत पीयूष पानाय कहाँबाट कथा कसले भन्ला, उत्तम कथा कसले बताउला भनेरका यस्ता कारुणिक भक्तहरू पनि छन् जहाँ ती रसलम्पट भक्तहरू पनि अब आउन लागे। त्यो ठाउँमा दिव्य कथा हुन्छ अरे भनेर सबैजना आउन लागे। धावन्तोप्ययौ सर्वे प्रथमे ये च वैष्णवा। अब सबैभन्दा पहिलो लाइनमा चाहिँ वैष्णवहरू बसे। वैष्णव भनेका भगवान मात्रै ध्यान गर्ने, जसले भगवानदेखि बाहेक अरू चिन्तन नगर्ने। वैष्णव भनेको के त भन्दा विष्णु भक्त परायण, भगवान नारायणलाई सम्झने अथवा रामलाई सम्झने। यस्ता भक्तहरू चाहिँ अगाडिको लाइनमा राखियो। त्यसपछि भृगु वशिष्ठ च्यवनस गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गाधिसुतस्य शाकलो मृकण्डुपुत्रा स्त्रीज पिप्पलादा। यस्ता ऋषिहरू आए। भृगु आए, वशिष्ठ आए, च्यवन आए, गौतम आए, मेधातिथि आए, देवल आए, असित आए, देवरात आए, राम आए, गाधिसुत भने परशुराम आए। त्यसपछि मृकण्डुपुत्र आए, पिप्पलाद आए, योगेश्वरौ व्यास पराशरस छाया सुको जाजदि जन्यु मुख्या। यस्ता यस्ता ऋषिहरू आए। ल व्यास आए, पराशर आए, छाया सुक आए, जाजली आए, जन्यु आए। सर्वे प्यै मणिगणा सुपुत्र शिष्या सो स्त्री भिरायुरति प्रणयेन युक्ता। स्वस्त्री भिराय युरति प्रणयेन युक्ता। सबैले आफ्ना पत्नी सहित उनीहरू त्यो यज्ञमा आए। त्यति मात्रै आएनन्, भागवतको आयोजना भइराखेका ठाउँ को को आए त भन्दा वेदान्तानि च वेदाश्च मन्त्रा तन्त्र समुरितय दश सप्त पुराणानि शास्त्राणि तया प्ययुः। वेदान्त पनि वेदहरू चारै वेद सगुण भएर आए, मन्त्रहरू सबै मान्छेकै रूप धारणा गरेर कथा सुन्न आए, तन्त्रहरू पनि आए त्यहाँ, सबै समूर्तय भनेको मूर्ति बनेर आए उनीहरू। वेदान्त, वेदहरू, मन्त्र र तन्त्र यिनीहरू मूर्ति बने। त्यति मात्रै होइन, सप्तदश पुराणानि षड्शास्त्राणि यथा ययुः। सप्तदश पुराणानि भनेका अरू 17 पुराण पनि त्यहीँ आए मूर्ति रूप धारणा गरेर। षड्शास्त्राणि भनेको वेदान्त मीमांसा आदि गरिएका षड्शास्त्र छन्, ती षड्शास्त्र पनि मूर्तिकै रूप धारणा गरेर आए। त्यसपछि गङ्गाद्या सरिता तत्र पुष्करादि सरांसि च क्षेत्रे च दिश सर्वास दण्डकानि न दिवानि च। सारा नदीहरू पुष्प प्रयाग आदि गरिएका नदीहरू उत्तम नदीहरू छन्, ती सबै पनि के भयो त भने मूर्ति नै रूप धारणा गरेर सुन्न कथा सुन्न भनेर आए। नगादयो ययु तत्र देवगन्धर्व दानवा गुरु सेवास्तत्र नायातान भृगु सम्बोधय चानयन। जति के भएको थियो त भन्दा जति व्यक्तिलाई निम्ता पुगेका त सुन्ने बित्तिकै उत्सुकता आए, उत्सुक नभएकालाई अचकचेर बसेकालाई भृगुले गएर बोलाएर पनि लिएर आउनुभयो कथा सुन्नका लागि। त्यसपछि एक भागमा वैष्णव बसे। ल हेर्नुहोस् त, दीक्षिता नारदे नाथ दत्ता मानसमुत्तमं कुमारा वन्दिता सर्वै निषेधु कृष्ण तत्परा। अब त्यसपछि सबैभन्दा पहिला वैष्णवहरू बसे। वैष्णवास विरक्ताश्च न्यासिनो ब्रह्मचारिण मुखभागे स्थितास्ते स तदग्रे नारद स्थित। ल हेर्नु के भनेको छ, पहिला वैष्णव बसे, पहिलाको लाइन वैष्णवको लाइन, दोस्रो लाइन विरक्तहरू बैरागी जति दोस्रो लाइनमा बसे, त्यसपछि ब्रह्मचारीहरू तेस्रो लाइनमा बसे, त्यसपछि मुखभागमा अगाडिपट्टि चाहिँ कर्ता बनेर बसेका देवर्षि नारद अगाडि बसे। मुखभागे स्थितास्ते च तदग्रे नारद स्थितः, सबैभन्दा अगाडि देवर्षि नारद बसे। त्यसपछि नारद स्थित एक भागे ऋषिगणा तदन्यत्र दिवौकस वेदो उपनिषदो न्यत्र तीर्थन्यत्र त्रियोन्यतः। को को आएछन् त ल हेर्नु यहाँ, ऋषिहरू आएका छन्, देवताहरू आए, वेद उपनिषद पनि त्यहीँ आएका छन्, तीर्थहरू पनि त्यहीँ छन्, त्रिहरू पनि त्यहीँ छन्। जय शब्द नमः शब्द शङ्ख शब्द तथैव च। भागवत भइरहेको ठाउँमा जय होस् कृष्ण भगवान की भन्छन्, जय होस् भागवत महाज्ञान की ज्ञान पुराण की भने जय जय गर्न थाले। जय शब्द नमः शब्द शङ्ख शब्द तथैव च। शङ्ख पनि बार बार शङ्ख पनि बजिराखेको छ। पूर्णलाजा प्रसूनानाम निक्षेप सुमन महानभूति। बेला बेलामा जय भनिरहेको बेलामा लाजा फुर फुर माथिबाट वर्षन्छ। लाजा भनेको धान भुटेर बनाएको लाजा फुर फुर वर्षाइराखेका छन्। विमानानि समारुह्य कियन्तो देवनायका कल्पवृक्ष पशुनैताति सर्वास्तत्र समाकिरन्। सबै तयारी भयो। अब सबै नायक जति सबै संसारका सबै आएर कथा सुन्न भनेर बसे। त्यसपछि सनकादिले भन्न थाल्नुभयो, अथ ते वर्णतेस्माभिरि महिमा सुखशास्त्रज यस्य श्रवणमात्रे मात्रेण मुक्तिकर तले स्थितः। जुन यो शुकदेवद्वारा बताइएको प्रकाशित भएको यो भागवत, के भागवत? सुकादेवी। सुकादेवी भनेको भगवान शुकदेवको मुखको सम्बन्ध छ। चरोले खाएको फल मिठो हुन्छ अरे। सुक भनेको चरो, सुक भनेको सुगा रूपी चरो, सुगा रूपी चरोले ठुङ्गेको सम्बन्ध भएको यो भागवत। सुगा भनेको शुकदेव भगवान, सुखीको छोरो त भने भगवान शुकदेव, सुगाको छोरा भगवान शुकदेवले बताएको भागवत। त्यसैले चराले फले छोको पाकेको फल चराले ठुङ्छ, त्यो ठुङ्गेको फल मिठो हुन्छ जसरी, त्यसै गरी शुकदेवको सम्बन्ध भएको हुनाले भागवतको पनि महिमा असाध्यै महिमा रहेको छ। अथ ते वर्णतेस्माभिरे महिमा सुखशास्त्रज यस्य श्रवण मात्रेण मुक्ति करतले स्थितः। जसलाई के सुन्ने श्रोताले असाध्यै श्रद्धापूर्वक सुन्छ भने उसको हातभित्र मुक्ति आइपर्छिन् भनेको छ। ल हेर्नु त्यहाँ, यस्य श्रवण मात्रेण मुक्ति कर तले स्थित। मुक्ति त कर भनेको हातभित्र यसरी यसरी लिन सकिन्छ मुक्तिलाई। जसले भागवतलाई श्रद्धापूर्वक सुन्न सक्छ, श्रद्धापूर्वक सुन्दछ भने, कारुणिक भएर रसिक भएर सुन्दछ भने, बार बार सुन्दछ भने उसको हातमा करतलमा मुक्ति स्थित हुन्छ। मुक्ति करतले स्थितः। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिचित्तम समाश्रयत। यस्तो पो भनेको छ त। ल हेर्नु त, भागवत नत्र मैले यत्रो ग्रन्थ फेरि आज सुरु गर्थेँ र हजुरहरूलाई बताउन त नियम चाहिन्थ्यो होला नि त, चाहिँदैन त होला। न त दियो बाल्या छ, न त चामल यता कतै राखेको छ। मैले खुरुखुरु हजुरहरूलाई बताइरहेको छु। नियम छ केही यहाँ? नियम छैन। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। यो कान छौन्जेल हामीलाई श्रद्धा लाग्ने जेल यो भागवत त सदा सेव्य, कुनै बेला नि नसुन भनेको छैन, कुनै टाइमको कुरा बताइएको छैन। सदा सेव्या सदा सेव्या एक फेरि मात्रै भनेको छैन नि यो कुरा। सदा सेव्या सदा सेव्या दुई पटक लेखिएको छ, त्यही शब्द दुई दुई पटक लेखिएको छ। त्यसैले सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिचित्तम समाश्रयते। जसले सदा सेवन गर्दछ, सदा भनेको नित्य सेवन गर्दछ, नित्य भागवत श्रवण गर्दछ भने के हुन्छ त भन्दा हरिचित्तम समाश्रयते। हरि आएर आफ्नो चित्तमा बाँधिनुहुन्छ अथवा अवरुद्ध हुनुहुन्छ। भगवान आएर हरि आएर हृदयमा विराजमान हुनुभयो भने के चाहियो त? त्यसैले यस्या श्रवण मात्रेण हरिचित्तम समाश्रयते। अब यहाँ भन्न लाग्नुभयो सनकादिले कुमारा उचु भनेको छ, ग्रन्थोष्टा दश सहस्रो द्वादश स्कन्ध संहित सुखशास्त्र परीक्षित सुख संवाद शृणु भागवतम सतत। भागवत के हो? परीक्षित र सुखको संवाद छ यहाँ विशेष गरी।
यहाँ के छ? ग्रन्थ्योष्टादश सहस्रो, यसमा 18,000 श्लोक रहेका छन्। द्वादश स्कन्ध संयुतम, स्कन्ध जम्मा 12वटा छन्, द्वादश स्कन्ध छ, 18,000 श्लोक संख्या छ। त्यसपछि परीक्षित र शुकको संवाद छ यो भागवतमा। तावत् संसार चक्रेस्मिन् भ्रमते अज्ञानतः पुमान् यावत् कर्णगता नास्ति सुखशास्त्र कथा क्षणम्। संसार चक्रमा जो परिरहन्छ, भ्रमण गरिरहन्छ, जन्म निमित्त मृत मर्ने चक्करमा परिरहने को त भन्दा जसले सुखशास्त्र अध्ययन गरेका छैन अथवा कहिल्यै सुनेका छैन। अज्ञानी जनले सुखशास्त्र अध्ययन नगरेको अथवा कहिल्यै नसुनेको यस्तो व्यक्ति चाहिँ संसार चक्रमा परिरहन्छ। तावत संसार चक्रेस्मिन् भ्रमते अज्ञानतः पुमान भनेको पुरुष कहाँ पर्छ त भन्दा भ्रमण गरिरहन्छ जसो अज्ञानी छ जो भने, र सधैँभरि कहिल्यै पनि भागवत कहिल्यै पनि सुनेको पनि छैन, कहीँ लागेको छ भने त्यहाँ गएको पनि छैन ऊ, र आफूले पनि कहीँ अध्ययन पनि गरेको छैन भने त्यो व्यक्ति चाहिँ संसार चक्रमा परिरहन्छ। त्यसैले यावत कर्णगता नास्ति सुखशास्त्र कथा क्षणम। यदि सुखशास्त्र यो कानबाट एक फेरि पनि जीवनमा कानमा परेको छैन भने यो कान त बिलेव तोरु क्रम विक्रमान्य, चार स्कन्धमा चतुर्थ स्कन्धमा यहाँ आउँछ कथा। बिलेव तोरु क्रम विक्रमान्य, बिलेव भने बिल भने दुलो, के को दुलो? सर्पाको, सर्पको दुलोको र यसको अर्थ उही एउटै हो, एउटै भनेको छ। बिलेव तोरु क्रम विक्रमान्य, सर्प पस्ने, जब मुसोले बनाएको दुलोमा सर्प पस्छ मिहिनेत गर्दैन, त्यो मुसोले बनाएको त्यो दुलो बिल छ, त्यो बिल जस्तै हो यो कानको द्वार पनि त्यस्तै हो। त्यसैले यावत् कर्णगता नास्ति सुखशास्त्र कथा क्षणम, एक क्षण पनि सुखशास्त्र सुनेको छैन भने। त्यसैले किम श्रुतै बहुभिः शास्त्रै पुराणै प्रभा भ्रमावहै, पुराणै स भ्रमावहै एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। एउटै भागवत नै काफी छ। त्यसैले धेरै शास्त्र अध्ययन गर्ने होइन, एउटैलाई गहन रूपले बुझ्नुपर्छ। हजुरहरूले एउटै गीता बुझे पनि हुन्छ, एउटै भागवत बुझे पनि हुन्छ, एउटै शिवपुराण बुझे पनि हुन्छ, एउटै सुखसागर बुझे पनि हुन्छ, एउटै रामायण बुझे पनि हुन्छ, एउटै भानुभक्त रामायण बुझे पनि पुग्छ, एउटै रामगीता बुझे पनि पुग्छ। त्यसैले जसले जुन ग्रन्थ पढे पनि एउटै ग्रन्थले ब्रह्म साक्षात्कार गराइदिन्छ। कुनै कमी छैन, कुनै शास्त्रमा कमी छैन। हाम्रो अध्ययन कमी, हाम्रो बुझाइ कमी भए मात्रै हो। त्यसैले एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। कति पढी लेखा व्यक्तिहरूले भन्नुहुन्छ, ज्ञानी व्यक्तिहरूले, मैले त भागवत 7 चोटि पढिसकेँ ल, अरू जस्तो होइन, म त 7 चोटि अध्ययन गरिसकेका मान्छे भन्छ। त्यसैले अहन्ता बनाउँछ। 7 चोटि पढ्दा पनि त मैले कति जाने त थाहा छैन नि उसलाई। त्यसैले के हो त भन्दा यो भागवत बुझिसक्नु छैन, यो बुझिसक्नु छ एउटै श्लोकको अर्थ महिनौ लाग्नेछ ल। त आफ्नो आफ्नो पानी बोक्ने पात्रो कत्रो छ, आफ्नो पात्रता कत्रो छ, आफ्नो क्षमता पात्रता कत्रो छ, त्यही अनुसारको हाम्रो ज्ञान हामीले बाहिर बताउने हो, पात्रता अनुसारको हो यो शास्त्र। के हो त हाम्रो यो त अथाह पो छ त। जीवनभरि नखाइकन सारा यो सम्पूर्ण पृथ्वी नै आफ्नो हुँदा पनि ऋषिमुनिहरूले सबै पृथ्वी पनि तिलाञ्जली दिएर सबै जम्बुद्वीप आदिमा राजा भएका राजाहरूले पनि सबै दिएर तिलाञ्जली गरेर रुखको बोक्रा लाएर अध्ययन गर्दा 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 पनि सकिएको छैन नि त यो शास्त्र त। शास्त्र त अझै पनि छेउटुङ्गो लागेको छैन। त्यसैले शास्त्र अथाह छ। हामीले आफूले बोकेको कमण्डलु कत्रो छ, यो त सागर हो। सागरमा कमण्डलु जत्रो लिएर जान सकिन्छ त्यत्रै कमण्डलुमा त्यति नै जल आउँछ। हाम्रो कमण्डलु हामीले कत्रो सिर्जना गरेका छौँ, त्यो कमण्डलु अनुसारको ज्ञान बताउने हो। यो त सागर हो, यो त ज्ञानको सागर, ज्ञानको भण्डार हो यो शास्त्र। त्यसैले एकम सा भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। त्यसैले किम श्रुतै बहुभिः शास्त्रै पुराणै भ्रमावहै एकम बहुभी धेरै शास्त्र सुनेर मात्रै पनि हुँदैन। धेरै शास्त्र सुनेर यसमा यो भनेर छ, यसमा यो भनेर भन्छ, तर्क र वितर्क गर्दा तर्क र वितर्कले पनि त्यो व्यक्ति ज्ञानी हुन सक्दैन। त्यसैले थिर मती चाहिन्छ। मती थिर हुनका लागि एउटै शास्त्र काफी हुन्छ। यसमा त यसो भनेर छ, यसमा यो कुरा, यो पुराणमा त यो भनेर छ, यो पुराणमा यो भनेर छ, सबै ठिक, जम्मै पुराणमा भनेको कुरा जम्मै कुरा ठिक हो। त्यसैले त्यो कल्प भेदले गर्दा त्यहाँ फरक परेको हुन्छ कुरा। एउटा पुरा पण्डितले एउटा कुरा भनिदिनुहुन्छ, अर्कोले अर्कै भनिदिनुहुन्छ, समाजमा त अर्कै कुरा फैलिन्छ नि त। त्यसैले के हो त भन्दा पुराणमा जे कुरा लेखियो त्यो सबै सबै सत्य कुरा हुन्, त्यो कल्पभेदले गर्दा भन्ने बुझ्नुपर्छ बुझ्नेले चाहिँ। त्यसैले कथा भागवतस्यापि नित्यं भगवती तद्गृहे यदि गृहे तद्गृहे तीर्थरूपं हि वसतां पापनाशनम। एउटै भागवतले मुक्ति दान दिन्छ भनेको छ यहीँ। एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। एउटै भागवतले मुक्ति गराउँछु भनेर शास्त्रले भनिसकेको छ, त अरू किन चाहियो र, के आवश्यकता पर्छ र? त्यसैले एउटालाई गहन रूपले बुझ्नुपर्छ। एउटालाई के गर्नुपर्छ, हामीले गहन रूपले यसलाई अध्ययन गर्नुपर्छ। त्यसैले अब यहाँ भनेको छ कथा भागवतस्यापि नित्यं भवति तद्गृहे तद्गृहं तीर्थरूप हि वसतां पापनाशनम। जुन घरमा भागवत राखिएको छ, यस्तो पुस्तक राखिएको छ भगवान कृष्ण भएको मूल मात्रम थुलाक्षरम मूल मात्रम भन्ने पुस्तक राखिएको छ भने, यस्तो राखिएको छ भने यसले पनि कल्याण गर्छ। भागवत चाहिँ किनेर राख्नुपर्छ। गीता प्रेसको त सस्तै पर्छ। यस्तो भगवत गीता यो त सिरानमै राख्नुपर्छ। अझ यो त सुत्ने ठाउँमा कहाँ राख्ने? हाम्रो सिरानमा राख्ने हो नि त, राख्नु हुँदैन यसलाई। यसलाई त हाम्रो त मर्ने बेलासम्म चाहिन्छ, प्राण कुन बेला जान्छ थाहा छैन, सिरानमा राखिरहनुपर्छ। हिँड्दाखेरि पनि आफ्नो गोजीमा राखिरहनुपर्छ, गोजीमा राख्नुपर्छ अथवा आफ्नो ब्यागमा हालिराख्नुपर्छ। यो छोड्न मिल्दैन हाम्रो जीवनमा, यो नमिल्ने कुरा यति चाहिँ। अझ बरु सानो, योभन्दा नि सानो आकारको पनि पाइन्छ। योभन्दा सानो आकारको किन्नु अझ अप्ठ्यारो पर्ला, आफूलाई अप्ठ्यारो पर्यो ब्यागमा हाल्नका लागि, गोजीमा हाल्नका लागि भने यत्रो सानो किन्नुहोस्। हनुमान चालिसा गीता यत्रो पनि पाइन्छ, त्यो पुस्तक राखेर हेर्नुहोस्, हजुरको कल्याण नै हुन्छ। सिरानमा राख्नुहोस्, विशेष गरी राति सुत्ने बेलालाई पनि यही काम दिन्छ। यो चाहिँ अनिवार्य कुरा। भागवत त राखेर सिरानमा हालेर सुत्न सकिन्न, तर गीता त राख्नै पर्छ। गीता सिरानी भनोस् मेरो प्राण छुटोस् हे भगवान, मेरो प्राण छुटोस्। आर्य घाटको कलकल जलमा शीतल वायु बहोस् हे भगवान, मेरो प्राण छुटोस्। तुलसी पत्र र यो गीता, श्रीमद् भगवती गीता साथमै चाहिन्छ। तुलसी पत्र पनि साथमा चाहिन्छ। तुलसी पत्रले के गर्छ त भन्दा एक त हाम्रो रोग निको पार्छ तुलसी पत्र खानाले। जलमा हालेर खानुहोस्, भोजनमा हाल्नुहोस्, जेमा पनि हाल्नुहोस्, त्यसले हामीलाई कल्याण नै गर्ने हो, अरू चिजले कल्याण गर्दैन। तुलसी पत्र, श्रीमद् भगवत गीता यो हाम्रा लागि अपरिहार्य चिज हो यो। त्यसैले यहाँ भनेको छ यो किताब चाहिँ जसरी नै किनेर राख्नुपर्छ। आफूले आउँदैन मलाई संस्कृत होइन कि संस्कृतकै पुस्तक किनेर ल्याउनुहोस्। संस्कृत पढ्दा पढ्दा नआउने कुरा केही पनि छैन। इङ्ग्लिस आयो, हजुरहरू बेलायत अस्ट्रेलिया जाँदै हुनुहुन्छ, इङ्ग्लिस त आयो, हाम्रो भाषै होइन त आइसक्यो भने संस्कृत आउँदैन, हाम्रो जननी आउँदैन हामीलाई। हामीले त अध्ययन गरेनौँ त्यो त, यो त हाम्रो होइन, यो त श्राद्धै गर्नेले भनेको छ। त्यस्तो श्राद्धै गर्नुपर्ने हो र यो त, यो जीवन हो हाम्रो। त्यसैले श्राद्धै गर्नेमा गयो हुनाले खत्तम भएको यो शास्त्रै खत्तम भयो, हामीले पढ्न सकेनौँ नि त। यो श्राद्धै गर्ने म आफूलाई पढ्दाखेरि मान्छेहरूले के भन्थे, म संस्कृत पढ्न गएँ, श्राद्धै गर्ने हो र हजुरले यो के पढ्नु भएको यो भने मलाई कतिले भने। त्यसैले श्राद्ध गर्नका लागि संस्कृत पढ्नुपर्ने होइन कि कर्मकाण्ड गर्नका लागि होइन, म आफू स्व अध्ययन गर्नलाई चाहियो। स्वान्त सुखाय, मेरो आफ्नो सुखका लागि अध्ययन गरेँ मैले संस्कृत। किन? मेरो आफ्नो सुखका लागि हो नि त। संस्कृतले के गर्छ? आफूलाई सुखी बनाइदिन्छ। के गर्छ? सुखी बनाइदिन्छ।
म आफूलाई सुखी बनाउँछ। यो पढ्नुहोस् त, दिनभरि कहीँ जानै पर्दैन, रिटायर भए पनि मान्छेलाई दुःख हुँदैन, कहीँ जानै पर्दैन। ऊ जागिरी नहुँदा नि उसले दिनभरि अध्ययन गर्न सक्छ होला। दुःख छ उसलाई, दुःख हुन्छ, मन त बिग्रँदैन नि। त्यसै हुनाले के हो त भन्दा शास्त्र अध्ययन गर्नका लागि अलिअलि रिटायर भइसकेका मान्छेहरूले नि के गर्ने त भन्दा पुस्तक ल्याएर अलिअलि अलिअलि हेर्न थाल्ने। पढ्न चाहिँ पढ्नै पर्छ, संस्कृत अध्ययन चाहिँ गर्नै पर्छ। बरु संस्कृतको टीका भएका किताब पनि पाइन्छन्, यो मुलुकको टीका नभएर पनि टीका भएका ल्याउनुहोस्, टीका हेर्नुहोस्, संस्कृतको टीका भएको ल्याउनुहोस्। अनि अध्ययन गर्दा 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 कण्ठ भइसक्यो, श्लोक कण्ठ हुन थाले, अलिअलि कण्ठ हुन थाल्यो भने त अर्थ खुल्न थाल्छ नि अनुष्टुपको त। अनुष्टुपको त अनि अर्थ पनि लाग्न सक्छ, त्यो चाहिँ लाग्न थाल्छ अनुष्टुपको। अरू छन्दको चाहिँ अलि गाह्रै हुन्छ अर्थ लाउन, अनुष्टुपको चाहिँ लगभग सकिन्छ। त्यसैले यो शास्त्र राखेको घर के हो रे त भन्दा तद्गृहं तीर्थरूपं हि वसतां पापनाशनम। यो तीर्थ भएको घर चाहिँ, यो पुस्तक राखेको घर चाहिँ तीर्थ हो रे। त्यो घरमा पस्दा पनि आनन्द लाग्छ मान्छेलाई। जति रोगी छ, कोही काम्ने हुन्छ, कोही मुर्छा पर्ने हुन्छ, किताब देख्ने बेला चाङ ठुला ठुला किताब अध्ययन गरेर ठाउँमा मान्छे आइयो भने आहा यो घरमा त मलाई कति शीतल भयो, म अन्त कहीँ जान शीतल भएको थिएन भन्न सक्छ मान्छेले। त्यसैले त्यही बल हुन्छ उसको। त्यसै हुनाले के हो त भन्दा यो भागवत शास्त्र राख्नाले आफ्नो स्वप्न सुध्रिन्छ। स्वप्न नराम्रो देख्छ भने पनि यस्तै शास्त्रै अध्ययन ल्याएर राख्नुपर्छ। सिराममा राख्नुहोस्, सिराममा राख्नु निन्द्रा कम हुँदैन, त्यसपछि स्वप्न नराम्रो देखिँदैन, मान्छे झ्यास झ्यास बिउँदैन। यो सबै काम गर्छ, यसैले गर्छ, सबै गीताले गर्छ। त्यसै हुनाले भागवत त ठुलो हुन्छ, त्यही भएर मैले गीता हजुरहरूलाई देखाएको। भागवत त ठुलो छ नि त, धेरै 18,000, यो 700 श्लोकको सजिलो छ नि त। त्यसैले अश्वमेध सहस्राणि वाजपेय शतानि च शुकशास्त्र कथायाम कलाम नारहन्ति षोडशीम। यो भागवत किनेर राख्ने व्यक्तिले अश्वमेध यज्ञ गरेको 1000 अश्वमेध गरे यज्ञ बराबरको फल मिल्छ भनेको छ। वाजपेय शतानि च 100वटा वाजपेय यज्ञ गरेको फल मिल्छ भनेको छ। ल हेर्नु, शुकशास्त्र कथायाश्च कलाम नार्हन्ति षोडशीम। अनि अलिकति 16 कलाको एक कला भनेको एक पाउ मात्रै पढ्न सक्यो यदि भने पनि कति भने एक पाउ भनेको यहाँ त 4 पाउको एउटा श्लोक भनेको छ यो संस्कृतमा। न गङ्गा न गया काशी, यति मात्रै जानुहोस् ल, यो त एक पाउ हो नि त। न गङ्गा न गया काशी पुष्करम न प्रयागकम, दोस्रो पाउ यो। पहिलो पाउ चाहिँ न गङ्गा न गया काशी भन्दा एउटा पाउ हो। पुष्करम न प्रयागकम दोस्रो पाउ हो। शुकशास्त्र कथायास तेस्रो पाउ हो। फलेन समताम नयत चौथो पाउ हो। श्लोक सकियो, एउटा अनुष्टुप श्लोक। त्यसैले के गर्ने त भन्दा एउटा श्लोक मात्रै आधा पाउ मात्रै दिनको पढ्न जाने हो भने पनि जाने हो, त्यो पनि पुरुषार्थै हो त। त्यसैले तावत पापानि देहेस्मिन् निवसन्ति तपोधना यावन्न श्रूयते सम्यक श्रीमद्भागवतम नरैः। यो पापले के गर्दछ त भन्दा पाप माथि उठ्नै पाउँदैन। यावत पापानि देहेस्मिन् निवसन्ति तपोधना यावन्न श्रूयते सम्यक श्रीमद्भागवतम नरैः। त भागवत, यो भागवत सुन्ने बित्तिकै के गर्छ त भन्दा देहका पाप सबै, आफ्ना शरीरका पाप सबै के भयो त सबै सुन्न मन लाग्ने बित्तिकै पनि पापहरू उडेर जान्छन्। त्यसैले न गया न गया न गङ्गा न गया काशी पुष्करम न प्रयागकम शुकशास्त्र कथायास फलेन समता नयत। यो भने के त फेरि यो भागवत यदि सधैँ अध्ययन गर्छ, स्वाध्याय गर्छ, त्यस्तो व्यक्तिहरूले के गरोस् रे त भन्दा उसले गङ्गा सागर पनि जान पर्दैन, ऊ गया पनि जानु पर्दैन, ऊ काशी पनि जानु पर्दैन, ऊ पुष्कर पनि नुहाउन जानु पर्दैन, प्रयागमा पनि ऊ जान पर्दैन। जसले सधैँ स्वाध्याय गरेर एक अध्याय अथवा आदि अध्याय अथवा एक पाउ मात्र पनि भागवत अध्ययन गरेर उसले जीवन निर्वाह गरेको छ भने यी तीर्थहरूको पनि तुलना छैन। शुकशास्त्र कथायास फलेन समय समताम नयेत। यो फलसँग तुलना गर्नै मिल्दैन, भागवत र यी तीर्थहरूको पनि तुलना गर्न मिल्दैन, त्यति श्रेय छ, श्रेष्ठ छ भागवत।
श्लोकार्धं च श्लोकपादं वा नित्यं भागवतोद्धवं पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिम्। आफ्नै मुखले, यो मुखद्वारा नै, आफ्नै मुखद्वारा यदि पाठ गर्छ भने त त्यसको वर्णन गरेर सीमा छैन, त्यसको त वर्णनको सीमा नै छैन। त्यसैले यहाँ भनेको छ, वेदादिरे वेदमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैवं द्वादशाक्षर एव च। वेद माता, यो भागवतलाई के भनेको छ त भन्दा वेदकी माता भनेको छ। वेदादिर वेद माता छ, पौरुषम सूक्त एव च, पुरुष सूक्त भन्दा पनि त्रयी भागवतं चैवं द्वादशाक्षर एव च। द्वादशाक्षर भनेको ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्र हो। यसको नाम चाहिँ के हो? द्वादशाक्षरी मन्त्र। त्यसपछि अब यहाँ मैले चाहिँ फेरि द्वादशाक्षरी मन्त्र, यो मन्त्र नसुनाइकन फेरि कथा गर्न पनि मिल्दैन। त्यसैले त्रयी भागवतं चैवं द्वादशाक्षर एव च द्वादशात्मा प्रयागश्च काल संवत्सरात्मकः। द्वादशात्मक प्रयागश्च काल संवत्सरात्मक ब्राह्मणांसात्मचाग्निहोत्रश्च सुरभि द्वादशी तथा। अब के हो त भन्दा यो चाहिँ कहिलेसम्म कसरी पढ्ने त, भागवत कसरी अध्ययन गर्ने त, यो कसरी चाहिँ फेरि श्रोताले, वक्ताले श्रोतालाई, मुख्य श्रोतालाई कसरी चाहिँ अध्ययन गराउने, यी सबै कुरा यहाँ बताइएको छ। यहाँ के बताइएको छ त भन्दा तुलसी माला लगाइदिने कर्तालाई वक्ताले, त्यसपछि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र सुनाउने, अनि मात्रै भागवत बताउन थाल्ने पनि भनेको छ यहाँ। यो चाहिँ भागवत यस्तो छ कि यो बताएर साध्य छैन। यश्च भागवतम शास्त्रम वाचैर्दर्शतो निशम जन्म कोटि कृतम पापम नश्यते नात्र संशय। कोटि जन्मको पाप नाश गर्छ यो भागवत श्रवण गर्नाले। त्यसैले यहाँ भनिराखेको छ कि जन्म जन्म कोटि कृतम पापम नश्यते नात्र संशय श्लोकार्धम श्लोकपादम वा पठेद भागवतम चयः। अब यहाँ यस्तो भनेको छ कि अब यहाँ यस्तो, यहाँ यतिसम्म यहाँ बताएको छ कि जन्म कोटिकृतं पापं नश्यते नात्र संशयः श्लोकार्धं श्लोकपादं वा पठेद भागवतं चय नित्यं पुण्यमवाप्नोति राजसूय अश्वमेधयो। नित्य यदि पाठ गर्छ भने अश्वमेध यज्ञ प्राप्त गरे बराबरको हुनेछ। त्यसै हुनाले उक्तम भागवतम नित्यं कृतं च हरिचिन्तनं तुलसी पोषणं चैव धेनुना सेवनं समम्। तुलसीको सेवा गरे बराबर, धेनु भनेको गाईको सेवा गरे बराबर। धेनु भनेको ब्याएकी गाई, गो भनेको नब्याएको गाई, र गो गोस्तु मात्र नविद्यते भनेको छ। गोका अर्थ धेरै छन्। गो भनेको गोपाल पनि हो, गो भनेको इन्द्रिय पनि हो, गो भनेको धेरै छ अर्थ, धेरै लागेका छन्। गोका अर्थ चाहिँ धेरै छन्। यहाँ चाहिँ धेनु भनेको छ, धेनु चाहिँ ब्याएको गाई हो। यो दुनु गाईलाई धेनु भनिन्छ। धेनु भनेको गाईको सेवा गर्ने व्यक्ति। तुलसी पोषणम चैव, तुलसीको पूजा गर्ने व्यक्ति, गाईको पूजा गर्ने व्यक्ति। अन्तकाले तुयेनैवं श्रूयते सुखशास्त्रवाक् वृत्तां तस्य वैकुण्ठं गोविन्देपि प्रयच्छति। त्यसै हुनाले अन्तकाल यहाँ बताइएको छ कि अन्तकालमा हेम संयुतो चैतद्वि वैष्णवाय ददाति यद् कृष्णेन सहसायुजं सपुमान लभते ध्रुवम्। अब जसले गाईको सेवा गर्छ, जसले चाहिँ तुलसीको सेवा गर्छ, त्यस्ता व्यक्तिहरूले के गर्छन् त भन्दा भगवानलाई छिटै प्राप्त गर्दछन्। जसले आजन्म मात्रमपि न सठेन किञ्चित् चित्तं विहाय सुखशास्त्र कथा न पिता। जीवनमा कहिले सुखशास्त्र अध्ययन गरेका छैन, सुखशास्त्र कहिले जीवनमा अध्ययन पनि गरेका छैन र कहिले कथा सुन्न गएको छैन भने त्यो चाहिँ त्यसको जन्म निरर्थक भयो। त्यो आजन्म मात्रमपि न सठेन किञ्चित भनेको आमालाई दुःख दिन मात्रै जन्मियो त्यो चण्डाल बजे। खरवत खरवत तब नेतेन नीतम मिथ्या स्वजन्म जननी जननी जनी दुःख भाजा। आमालाई दुःख दिन मात्रै पेटमा बसेर ऊ जन्मियो, जन्मेर पनि जीवनमा भगवानको कथै सुनेन जीवनमा भने, कथा भागवतको सुने छैन भने त्यो के हो? आमालाई दुःख दिन मात्रै जन्मियो जीवनमा। त्यसैले यावत् छिबो छबो निगदितं सतु पाप कर्म येन श्रुत सुख कथा वचनं न किञ्चित् धिक्तं नरं पशुसमं भुवि भारिर्भाररूपं मेकं वदन्ति मेवं वदन्ति दिवि देव समाज मुख्या। त्यसै हुनाले सबैले के भन्छन्, धिकारछन् जुन व्यक्तिलाई भगवानको कथा नसुन्ने यस्ता व्यक्तिहरूका लागि सबैले धिकार गर्दछन्। त्यसै हुनाले भनेको छ कि अब दुर्लभम कथा लोके श्रीमद् भागवतोद्धवा कोटि जन्म समुत्थेन पुण्ये तु पुण्ये नैव तु लभ्यते, पुण्य नैव तु लभ्यते। ल हेर्नु त, दुर्लभ है यो कथा लोके श्रीमद् भागवतोद्धवा, श्रीमद् भागवत नै दुर्लभ कथा हो, यस्तो दुर्लभ कथा हो। त्यसैले कोटि जन्म समुत्थेन पुण्य नैव तु लभ्यते, कोटि जन्मको पुण्य यसै जन्ममा प्राप्त हुन्छ। त्यसैले असाध्यै के छ, असाध्यै नै मार्मिक छ, महत्त्वपूर्ण छ र यो हाम्रो जीवन नै यही हो। यही कथा सुन्दै जीवन व्यतीत गर्नुपर्छ भन्दै आजलाई मैले कथा यतिमै विश्राम गर्न लागेँ। अब फेरि भोलि म सायङ्कालमा आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। मेरो च्यानल हो मानव सन्देश मार्फत मैले हजुरहरूलाई बताउनेछु। मेरो च्यानल छ मानव सन्देश नाम गरेको च्यानल। हजुरहरूले के गर्नुहोस् त भन्दा एक फेरि त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबले मलाई काम गर्छ, त्यसैले कन्जुसाइ नगर्नु होला। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। फेरि अब भोलि म आउनेछु सायङ्कालमा, हजुरहरू रेडी हुनुहोला। कसैलाई पढ्ने इच्छा छ भने पनि विष्णु सहस्रनाम हजुरहरूले सबैभन्दा पहिला विष्णु सहस्रनाम कण्ठ हुन्छ। विष्णु सहस्रनाम चाहिँ यस्तो पुस्तक चाहिँ लिएर बस्नुहोला सधैँभरि। यो पुस्तक लिएर बस्नुभयो भने म बिस्तारै पढ्छु, बरु छिटो नपढिकन बिस्तारै पढ्छु। बिस्तारै पढ्यो भने हजुरहरूलाई सजिलो हुन्छ, पढ्नलाई सजिलो हुन्छ। म बिस्तारै मैले पढेँ भने हेर्दै जाने, पहिला पहिला हेर्दै हेर्दै जानु, पढ्न थाल्दा हजुरहरू अल्मलिनुहुन्छ, फेरि मैले अर्को लाइन भनिसकेको हुन्छु। त्यसै हुनाले मैले अलि ढिलो भन्छु भोलिदेखि। हजुरहरूले किताब हेर्नुहोला। किताब हेरिसकेपछि किताब हेर्दै जाँदाखेरि आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो गर्दाखेरि कण्ठ हुन्छ। लाइन बाई लाइन हेर्नुपर्छ। अलि बरु ठुला अक्षरवाला ल्याउनु भए पनि हुन्छ यदि आँखा कमजोरी छ भने, नत्र सानो अक्षरै हेर्नु भए पनि हुन्छ। भन्दै आजलाई यति नै गरौँ। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। म फेरि भोलि अब आउनेछु सायङ्कालमा। हजुरहरू को मङ्गल होस्, शुभ होस्, कल्याण होस्। शुभमस्तु नित्यम।